स्कुल छुट्टी भयो भाइ?
स्कुल पढाइ नभएर आएको।
यसरी भाग्न हुन्न है, अबदेखि रेगुलर पढ्नु। ओ यो बहिनी लजाएको हेर, यस्तरी त नलजाएको बहिनी। दुर्गावन माध्यमिक विद्यालयमा पढ्न गएका भाइहरू चाहिँ स्कुलै बङ्क हाने हापेर चाहिँ अहिले घरतिर हिँडिरहेका छन्। हेलो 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 है, मेरो यस युट्युब च्यानलमा जोडिनु हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। म आज हाम्रो घरदेखि केही माथितिर जाँदैछु दर्शक महानुभावहरू। अब गाउँतिर बर्खा लागिसकेको छ। यो हाम्रो गाउँको बाटो हो, टक्क लाएर माथि नयाँ गाउँ भन्ने ठाउँमा जाँदैछु। केही व्यक्तिगत काम परेको कारणले म माथितिर हिँडिरहेको छु र यसो भ्लग बनाऊँ कि भन्ने सोचले यो भिडियो निर्माण गरिरहेको छु। दर्शक महानुभावहरू, गाउँतिर बर्खा लागिसकेको छ, किसानहरूले बियाड राखिसकेका छन्। खेतमा मकै हेर्नुहोस् त, यति ठुला भइसकेको छ, मकै ठुल्ठुलो भइसकेको छ, मकैले जुङ्गी पनि छोडेको छ। गाउँमा बर्खा लागिसक्यो, चारैतिर हरियाली छ। अब यस्तै छ गाउँ। अब म यसो माथितिर जाऊँ कि भनेर हिँडेको, हेरौँ। अब लगभग 10देखि 20 मिनट, धेरै लाग्दैन है, 20देखि 15 मिनट, 20देखि नै 15 नै 20देखि 25 मिनट, आधा घन्टा जतिको बाटो छ। उकालो उकालो बाटो हिँड्नुपर्छ। यस्तै हो हेर्नुहोस्। अब यता कुलोमा पानी बगिरहेको छ। अब यो बियाडमा लाउनको लागि हो। ल हेर्नुहोस्, बियाड यत्रो भइसकेको छ। यो धानको बियाड हो, यो गुडुरो धानको बियाड हो। अबको एक महिनाभित्र गाउँमा सम्पूर्ण खेतहरूमा रोपाइँ हुने गर्दछ। मकै ठुल्ठुलो भयो। आकाशबाट दिनदिनै पानी परेको परै परेको परै छ, जसले गर्दा बर्खातिर हरियो पलाइसकेको छ कि गाउँतिर। अब हामी गाउँले त हो, गाउँले भइसकेपछि गाउँ भन्नै पर्यो। अब यस्तै छ कि। अब हेर्नुहोस्, थकै लागिसक्यो उकालो बाटो हिँड्दा। अब उकालो बाटो सुरु भइसकेको छ। कुलोमा पानी छ दर्शक महानुभावहरू, यो पानी दुईतिर बाँडेर लाउनु भएको छ। यसलाई तेर्सो कुलो भन्छन्। तेर्सो कुलो हो यो। सरर सिधा बाटो, सम्म बाटो भएर यसलाई तेर्सो कुलो भन्ने गरिन्छ। केही माथि स्याहाँ स्याहाँ भइसकेको छ, फोक्सो फुल्न थालिसक्यो। यत्तिको स्याहाँ स्याहाँ त चुरोट रक्सी खानेलाई नि हुन्न, तर मैले खान्न है, त्यस्तो खाने बानी छैन। तर चाहिँ यसो देख्ने मान्छेले चाहिँ रक्सी खान्छ कि भन्छन्, तर खान्न है साथीहरू। यता पनि छ है अर्को ब्याड, यता पनि छ अर्को ब्याड। यो ब्याड पनि धान रोप्नको लागि राखिएको ब्याड हो। उकालो बाटो छ। यति बेला म हाम्रो यो छमु दाईको कृषि फार्ममा आइपुगेको छु। रमु दाई, छमु दाई जे भने नि यहाँ दाईले सुन्तलाका बुट्टाहरू लगाउनु भएको छ। ओ उहाँनिर छाप्रोमा बस्नुहुन्छ, छाप्रोमा बस्नुहुन्छ, यहाँ खेती किसान गर्नुहुन्छ, बाख्रा पाल्नु भएको छ। सुन्तला, लिची, कागती लगायत अन्य थुप्रै फलफुलका बोटहरू लगाउनु भएको छ। भविष्यमा पक्कै पनि उक्त बोटहरूले मनग्गे आम्दानी गराउने हो। ए हेर्नुहोस् है, यहाँ त खेत पनि रोपिसक्नु भयो रहेछ। यो हाम्रो खेत बियाड हो, जरुवा बियाड भन्छन् यसलाई। धान रोपिसकेपछि बिउ छर्दिनको लागि, बिउ छर्नको लागि यस्तो गरिएको हो। गाउँतिर हरियाली छाएको छ, गाउँमा निकै रमाइलो छ। गाउँमा बसाइसराईले घरहरू रित्तिएका छन्। उकालो बाटो साह्रै थकै लाउँदछ है, कसैलाई नभन्नु है। यहाँ उकालो बाटो म खुसुक आइरहेको छु। यो बाटो हो, हेरौँ कति मिनटमा पुगिन्छ।
उकालो काटेर सम्म बाटो सुचारू भइसकेको छ। पसिना है, साह्रै गर्मी छ है। यो देखिने हाम्रो छापचोर गाउँ हो। निकै हराभरा छ, निकै सुन्दर छ। प्रकृतिमा एउटा स्वर्गको टुक्रा पनि हो छापचोर। पर्यटन प्रवर्धनको आधार बोकेको छापचोर उपत्यका पनि भन्ने गरिन्छ यसलाई। निकै हेर्नुहोस् न, हरियाली छ, निकै सुन्दर छ। ल है त, ल म अब गन्तव्यमा आइपुगेको छु। यहाँनिर गइसकेपछि सानो काम गरेर घर फर्कन्छु। अर्को भ्लगमा भेटौँ ल है त, बाई बाई।